Indigenous Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आईटीभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा आदिवासी नेवाको सुशासन तथा आत्मनिर्णयको अधिकार पुनर्स्थापना गर्ने मुख्य नाराका साथ नेवार मोर्चाको तेस्रो सम्मेलनको आयोजना, जातीय तथा क्षेत्रीय मोर्चा सक्रिय बनाउने अध्यक्ष प्रचण्डको भनाई। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको माग गर्दै प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा काठमाडौँमा प्रदर्शन, निषेधित क्षेत्र तोड्न खोज्ने प्रदर्शनकारीहरू पक्राउ। बढ्दो आधुनिकता, पश्चिमा शिक्षा प्रणाली, सहरीकरण लगायतका कारण परम्परागत आदिवासी ज्ञान लोप हुन लागेकोमा चिन्ता, सरकारी व्यवस्थाका बावजुद संरक्षणमा स्थानीय समुदाय अग्रसर। महिला पत्रकारको संस्था सञ्चारिका समूहको नौ महाधिवेशन सम्पन्न, कमला पन्थीको अध्यक्षतामा नयाँ कार्यसमिति निर्वाचित लगायतका समाचार तथा विषयात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ नेवा राष्ट्रिय मुक्ति मोर्चाको तेस्रो सम्मेलन सम्बन्धी यो समाचारबाट। शान्तिपूर्ण राजनीतिमा आएसँगै लगभग निष्क्रिय जस्तै भएको माओवादी केन्द्र निकट जातीय तथा क्षेत्रीय मोर्चाहरू पुनः सक्रिय हुन थालेका छन्। यही अन्तर्गत राजधानी काठमाडौँमा आदिवासी नेवा सम्बद्ध नेवा राष्ट्रिय मुक्ति मोर्चाको तेस्रो सम्मेलनको आयोजना भएको छ। शनिबार बसन्तपुरमा आयोजना गरिएको सम्मेलन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उद्घाटन गर्नुभएको थियो। सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष दाहालले पार्टीका जातीय तथा क्षेत्रीय मोर्चाहरूलाई सक्रिय बनाउने बताउनुभयो। उहाँले नेवाहरूको प्रथा, परम्परा, संस्कार र संस्कृति, स्वशासन तथा आत्मनिर्णयको अधिकार पुनर्स्थापना गर्ने अभियान यस मोर्चा मार्फत हुने बताउनुभयो।
पक्कै पनि हामीले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति उत्पीडित वर्ग र उत्पीडित जाति समुदायको हक अधिकार र पहिचानको निम्ति निकै ठुलो लडाईँ लडेको हो र त्यो नेपालमा इतिहास सिद्ध भइ नै सकेको छ। पछिल्लो कालखण्डमा कहीँ न कहीँ हाम्रो वर्गप्रतिको हाम्रो एकता, हाम्रो उत्पीडित जातिहरूप्रति समुदायप्रतिको हाम्रो एकता कमजोर भएकै हो। मल्ल के सुन्दरले भने जस्तै कहीँ न कहीँ हामीले संविधान घोषणा गर्ने बेलामा जस्तो सम्झौता गर्नुपर्ने भयो, त्यो सम्झौतापछि हाम्रा सम्बन्धहरू केही कमजोर भएकै हुन्। तर यसपटक हाम्रो पार्टी केन्द्रमा गम्भीर समीक्षा गरेर, आत्मसमीक्षा गरेर, आत्मालोचना गरेर हामीले फेरि उत्पीडित वर्ग र उत्पीडित जाति समुदायको हक अधिकार र पहिचानको लडाईँलाई समाजवादको दिशा दिन अगाडि बढ्नु पर्दछ, त्यो जिम्मेवारी हाम्रो छ भनेर नै हामीले अहिले देशैभरि विभिन्न उत्पीडित जाति समुदायको, आदिवासी जनजातिहरूको उत्पीडित वर्गका पनि मोर्चाहरूको अधिवेशन गर्दै अगाडि बढेका छौँ र आज नेवा राष्ट्रिय मुक्ति मोर्चा त्यसको एउटा नयाँ कडी हो। म मल्ल के सुन्दर जस्ता बुद्धिजीवी साथीहरूलाई, सबै नेवा सङ्घ संस्थाका प्रतिनिधिहरूलाई विश्वास दिलाउन चाहन्छु, माओवादी केन्द्र एकचोटि फेरि सङ्कल्प गरेको छ, देशव्यापी अभियानमा पनि हिँडेको छ र उत्पीडित जातिहरूको अधिवेशन मोर्चालाई पुनर्जीवित गर्ने, पुनः गतिशील बनाउने र यो लडाईँलाई अन्तिम बिन्दुसम्म पुर्याउने सङ्कल्प लिएको छ। यो कुरा म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। हामी यहाँबाट पछि हट्ने स्थिति छैन। एनफ is enough भने जस्तै भयो। हामीले कहिले कसैसँग कहिले कसैसँग सहमति गर्दा त्यसको परिणाम जनतालाई राम्रो भएन। यति भनिसकेपछि मैले खास गरी नेवा समुदायको हकमा यो बीचमा मैले जे अध्ययन गरेँ र मैले केही अनुसन्धान पनि गरिराखेको छु र आउने दिनमा समाजवादी यात्राका निम्ति नेवा समुदायको संस्कृति, नेवा समुदायले विकास गरेका विभिन्न खालका खल पुच या गुठी या विभिन्न बाजा गाजा भोज भतेर अनि उनीहरूको उत्पादन सम्बन्ध, जातीय सम्बन्ध, आपसी सम्बन्धभित्र मैले चाहिँ नेपाली समाजवादको, नेपाली विशेषताको समाजवाद देखेको छु। र मैले केही दिन अगाडि मात्रै नेवा समुदायको यो सम्मेलन गर्नु अगाडि यो खालि माओवादी केन्द्रको मात्रै सम्मेलन जस्तो नदेखियोस्, यो नेवारहरूका सबै समुदायको, सबै राजनीतिक दलहरूका पनि प्रतिनिधिहरूको, विद्वान बुद्धिजीवीहरूको र सम्पूर्ण नेवारहरूको बागमती प्रदेशभरिका र देशभरिकाहरूको पनि एउटा नयाँ जमघट बनोस् र एउटा नयाँ सङ्कल्प र प्रतिबद्धता सहित आत्मनिर्णयको अधिकारको सिद्धान्त अन्तर्गत हामीले जे घोषणा अघि उहाँले भने जस्तो म सम्झिराखेको छु, बसन्तपुर डबलीको त्यतापट्टिबाट घोषणा गरिएकै थियो। अन्यत्र पनि आदिवासी जनजातिहरूको स्वायत्त सरकारहरू हामीले घोषणा गरेकै हो, तर त्यसलाई कायम राख्न खोज्दा संविधान नबन्ने खतरा भएपछि केही सम्झौता हामीले गरेकै हो। तर अब समय आएको छ यथास्थितिवादका विरुद्ध र प्रतिगामी षड्यन्त्रका विरुद्ध फेरि एकचोटि सबै उत्पीडित वर्ग र जाति समुदाय अगाडि बढ्नुपर्दछ र त्यसको नेतृत्व एकचोटि फेरि हामीले लिनुपर्छ भन्ने प्रतिबद्धता र सङ्कल्पसहित हामी यहाँ उपस्थित छौँ।
उहाँले सरकारको गलत काम कारवाहीका कारण प्रतिगामी शक्तिहरूले षड्यन्त्र गर्न खोजेको बताउनुभयो। सम्बोधनका क्रममा उहाँले सरकारका गलत काम कारवाहीको खबरदारी गर्न पनि आह्वान पनि गर्नुभयो। यसअघि नेवा अगुवाहरू मल्लके सुन्दर, राजेन्द्र श्रेष्ठ लगायतका नेताहरूले सम्बोधन गर्नुभएको थियो।
झिस 62-63 साल यो जनक्रान्ति व विभिन्न आदिवासी जनजाति मधेसी ठस थारू शिल्पी फुक्सा यान्छौँ वो आन्दोलन या पुमंगु मगस व पुमंगु मगस पुवंकी त यही खला झिस आशा या व ख। तर थौ गो चाहिँ 7 बुँदे सम्झौता नामे कंग्रेस व एमाले संविधान संशोधन ख नेथन वो संविधान संशोधन ख चाहिँ ठुकियो विपरीत दैचंगो संविधान सभा बियातगु 40% समानुपातिक प्रणाली गु प्रतिनिधि सभा दिएचौँ ख उकियत्न खारेजना राष्ट्रिय सभा इन्के मार्गा चाहिँ नेता त्यसमा धैचौँ ठो बालाउ खमो हो। अझ ठुगो इले संविधान संशोधन यो हेस छ्यावल धावले तो सरकार परिवर्तन यो छौ टोला खतरा। तर वसेन मेजर खसुला आशा प्राप्त उपलब्धि त समाप्त हैन हान चाहिँ पुलाउने व्यवस्था है फैला पुलाउ ढङ्ग न्याउने फैला र वेक सम्झौता या कारण झी दोक्सासो थौ जुजुबारी तन सक्रिय जुया फैले हान राजतन्त्र पुनर्स्थापना या फैला फैले हान चाहिँ संघीयता खारेज या फैला धर्मनिरपेक्षता नङ्के फैला ढका।
यसअघि नेवाहरूको जुलुसले उपत्यकाका विभिन्न स्थानमा सांस्कृतिक झाँकीसहित बजार परिक्रमा गरिएको थियो।
Indigenous Voice.
Hindu राष्ट्र र राजसंस्था पुनर्स्थापनाको माग गर्दै प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँको विभिन्न स्थानमा प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्ने प्रयास गरेका थिए। यसरी निषेधित क्षेत्र तोड्न खोज्ने प्रदर्शनकारीहरूलाई प्रहरीले पक्राउ गरेको छ। प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारीहरूबीच केही स्थानमा ठेलामा ठेल समेत भएको थियो।
Indigenous Voice.
कुनै बेला स्वशासन र आत्मनिर्णयको अधिकारको अभ्यास गर्दै आएका आदिवासी जनजातिहरूको परम्परागत आदिवासी ज्ञान संरक्षणमा चुनौती थपिएको छ। बढ्दो आधुनिकता, पश्चिमा शिक्षा प्रणाली, सहरीकरण आदि कारण केही आदिवासीहरूको परम्परागत ज्ञान लोप भइसकेको छ भने केही आदिवासीको ज्ञान प्रणाली संरक्षणमा चुनौती आएको पाइएको छ। सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका छेस्कामबाट थप विवरणका साथ हाम्रो सहकर्मी कुमार यात्रुको यो रिपोर्ट।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका स्थित छेस्खाममा आइपुगेका छौँ। यो आदिवासी कुलुङहरूको आफ्नो परम्परागत पितृभूमि हो र यहाँ उहाँहरूको आफ्नो प्रथा, आफ्नो परम्परा र आदिवासी ज्ञानहरूले भरिपूर्ण रहेको छ। तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ, उहाँहरूले चाहिँ विभिन्न परम्पराहरूको निरन्तरता दिइरहनु भएको छ, आदिवासी ज्ञानलाई प्रवर्धन गरिरहनु भएको छ।
यो सगरमाथा राष्ट्रिय निकुञ्जसँग जोडिएको उत्तरी नाका अन्तर्गत सीमावर्ती अन्तिम गाउँ हो। यहाँ आदिवासी जनजातिको सूचीकरणको पर्खाइमा बसेका कुलुङहरूको आफ्नो भाषा, संस्कृति र परम्पराको प्रचलन अविच्छिन्न रूपमा चलेको पाइन्छ, जहाँ आदिवासी कुलुङहरूले आफ्नो परम्परा, आदिवासी ज्ञानलाई निरन्तरता दिइरहेका छन्। खास गरेर स्थानीय स्रोत र साधनको प्रयोग गरेर अल्लोजन्य कपडा निर्माण गर्ने सिपलाई जोगाइरहेको देखिन्छ। हरेक महिलाहरूको हातमा अल्लोको रेशा निर्माण गर्ने काम भएको पनि देख्न सकिन्छ। यसबाट अल्लोका विभिन्न कपडाहरू निर्माण गरिन्छ। अल्लो एक प्रकारको सिस्नो प्रजातिको वनस्पति हो। यो प्रजातिको वनस्पति कुलुङहरूको हरेक सामाजिक संस्कारमा अनिवार्य चाहिन्छ। यो धागो निर्माण गर्ने लामो प्रक्रिया छ। अल्लो प्रजातिको वनस्पतिको बोक्रा निकालेर सुकेको अल्लोको बोक्रा पानीमा भिजाएर खरानीसँग पकाउने गरिन्छ। यसरी पाकेको अल्लोको बोक्राबाट धागो निर्माण हुन्छ। यही धागोबाट कपडा तयार गर्ने तान लगाइन्छ र तान बुनिन्छ। यहाँ तपाईले तान बुनिरहेको दृश्य पनि देख्न सक्नुहुनेछ र यहाँ तान बुनिरहनुभएका एकजना अभियन्तासँग पनि हामी कुराकानी गर्नेछौँ।
पुर्खाहरूले चाहिँ यस्तो चाहिँ बुनेन, यतै सुधारिएको अब अहिले भन्छ कि हाम्रो तेर्सो तान ठाडो तान बुनेको मसँग त्यही त भनेको कपडाहरू पनि छ, साडीहरू छ, अल्लै अल्लोको।
ए, यो चाहिँ अहिलेको यो चाहिँ यो बजारबाट किनेर ल्याउनुको धागो।
यो त बजारबाट जस्तो माग्छ त्यस्तै, जसरी मादल बज्छ त्यसै गरी नाचिदिएको मात्रै।
ए, अल्लोको चाहिँ कसरी बुन्नुहुन्थ्यो? त्यो चाहिँ तान छैन?
अल्लो पनि यसैमा हामीले बुनेको। त्यही त तपाईँहरू हतार हुँदैन भने हामी सबै देखाइदिन्छौँ। यहाँ मसँग छ सबै कुरा छ, तर पनि अब तपाईँहरू छुटकरीमा मात्रै कुरा सोध्ने हो, फेत्रो टुप्पो मात्रै बिचको
यो धागो पनि अल्लोकै हुन्छ हैन?
अल्लोको हुन्छ।
यो अहिलेको?
यो त अहिले त उन हो, जस्तै माग्छ यसैमा हामी बुनेको तान अब कपडा छ नि मसँग।
ए, उनको। यो बुन्दाखेरि फाइदा हुन्छ? पैसा कति
फाइदा त आफ्नो सबै राम्रो हेऱ्यो भने स्थानीय सक्कली राम्रो हो, तर अहिले चाहिँ मान्छेले बोरा झिल्के यस्तै लाउनु थाल्यो।
लाउन थाल्यो?
पहिलाको हाम्रो धागो यहाँ त्यही पनि अहिले ऊ भइसक्यो। यस्तो थियो हाम्रो, अब कपास हो, यो कपास हो, यस्तो थियो, त्यस्तै लाउँदै थियो। पछि अहिले यस्तो सेतो आयो, त्यही मागेको हुनाले हामीले चाहिँ हजुर
ए, एक दिनमा कति बुन्नुहुन्छ? कति मिटर बुन्नुहुन्छ एक दिनमा?
बुढा मान्छेले यसो 2-3 मिटर बुन्छु नि,
2-3 मिटर। ए, ज्याला उठ्छ?
जेला नउठे पनि पहिलेदेखि गरी ल्याएको गर्नु मन लाग्छ।
ए, यो तपाईँ त्यो अल्लोको नै हामीले चाहिएको कि अल्लोको चाहिँ सामानहरू अहिले बुन्नुहुन्न?
अर्डर भएर दाम लायो भने हामी बुनिदिन्छौँ, तर अहिले मैले भन्दैछु 250 रुपियाँ सुरु 40 सालमा धार्नीको 250 रुपियाँदेखि धागो खरिद गऱ्यो, तानिहालेको धागो खरिद गरेको। पछि बाहिरको मान्छेले ओ 6 नम्बर काता काताको मान्छेले बढाउँदै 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 लगे, पहिले पछ्याउँदै पछ्याउँदै लाँदाखेरि एक धार्नीको 3000सम्म चाहिँ मैले पछ्याएर पोहोर परारसम्मै बुनेको धागो अहिले 3500देखि 4000 पुर्याएको छ।
ए,
एक धार्नी धागो किन्नुको लागि 4000 पर्छ। मसँग त बजेट छैन, स्टक छैन। त्यही भएर अब केही यसरी दुःख गरेर सरकारले होइन स्थानीय स्रोत साधनलाई नै प्राथमिकता दिउँ भनेर बन्दोबस्त गरिदियो भने त्यो अल्लोको धागो अल्लोको कपडा बिक्री नहुने होइन। विदेशले के गर्दैछ, लगेर हाम्रो अल्लोको धागो बुनाएर, तर अहिले त मिसाएर जुटसँग पश्चिमको भाङसँग मिसाएर हाम्रो यहाँ खत्तम बनाइदियो। उनीहरूको त मिसिनमा यो धागो निकाल्ने मिसिनमा फोरो अब जुटको निस्किन्छ अनि भाङको निस्किन्छ। हाम्रो अल्लोको चाहिँ अल्लोको पनि केही विकल्प गर्नु सक्यो भने निस्किन्छ। तर हाम्रो ठिटाहरू, म त मैले भने राम्रै मुखले, हामी त सुन्ना हो, तपाईँहरू त डिग्री हो, तर सुन्ना र डिग्री मिलौँ न भन्दाखेरि नमिल्ने।
हामी त ओहो परेको, ओह यहाँ पनि ल्याएको छ धागो बनाउने मिसिन तलतिर के के गरेको छ, पैसा ल्याएको छ, काम छैन।
यो चाहिँ अल्लोको कपडा धागो बुन्ने हो। यो
अल्लै पनि हुन्छ त्यसमा पनि। हामी यसरी चाहिँ अल्लोलाई काटेर ऊन भेडाको ऊन जस्तो बनाएर ब्रुसले कोरेर तानेर पनि हामी अल्लोलाई पनि कपडा बनाउन सकिन्छ। तर सलक्कीको राम्रो एकदम सबैभन्दा। विदेशले त लगेर अल्लोको मात्रै त आगलागी भयो, अहिले पनि आगलागी भइरहेको छ, कति हामी समाचार सुनिरहेको छ। आगलागी हुँदा के गर्ने के गर्ने भन्छ, खुकुरी लाने के के सामान लाने मात्रै हुन्छ, सामान लगेर के गर्ने? विदेशले अल्लोको धागो अब अल्लोको कपडा पुरै आर्मी पुलिसलाई बनाइराखेको छ एक सोह्रो, त्यो भन्नै पर्ने हाम्रो कुरा नेपालमा पनि बनाइराखेर आगलागी भयो आर्मी पुलिस जाऊ भन्दाखेरि तिनीहरूको त्यो झुन्डाइराखेको भाँडामा बिजाउँछ। भाँडामा बिजाएपछि टन्न एक धार्नीको कपडा छ भनेदेखि तिन धार्नी त अहिले जोखे पनि हुन्छ, पानी तानेर सोसेर अनि उनीहरूले सर्लक्क लगाएर लान्छ जान्छ अनि आगो मार्छ। कहाँ पानी जङ्गलमा भए हेलिकप्टरमा पानी भर्नु जान्छ, ल्याइन्जेलसम्म आगो आग लाग्छ होइन, अति काम गर्छ कपासले पनि।
आगलागी भयो भने अल्लोको कपडाले फाइदा गर्छ।
तर कपासले अल्लोले दुई धार्नी पानी तान्नु सक्छ भने एक सोह्र सक्छ भने कपासले एक धार्नी मात्रै पानी तान्नु सक्छ।
जलवायु परिवर्तनका कारण परम्परागत आदिवासी ज्ञान लोप हुँदै गएको बेला सोलु महाकुलुङका कुलुङहरूले आफ्नो थातथोलोमा यसरी अल्लोजन्य कपडा निर्माण गरेर परम्परालाई जलवायु परिवर्तनको कारण परम्परागत आदिवासी ज्ञान लोप हुँदै गएको बेला सोलु महाकुलुङका कुलुङहरूले आफ्नै थातथोलोमा यसरी अल्लोजन्य कपडा निर्माण गरेर परम्परागत ज्ञानलाई प्रवर्धन गर्नु सकारात्मक कदम हो।
यसो काम गरेको कुनै ठाउँमा ल है गरेछ, अलिक अझै बढाऊ है गर है भनेर याद गर्छ कि भनेर हेर्दा हेर्दा अझै पनि तर 58 वर्ष भए पनि म युवकहरू सँगसँगै बिस्तार हिँड्छु, युवकहरू युवतीहरू सँगसँगै।
कुनै पनि आदिवासी ज्ञानको प्रवर्धन गर्नको लागि समुदाय आफ्नै समुदायको पहल, सरकारको संलग्नता र निजी क्षेत्रको सहयोगको आवश्यकता पर्दछ। क्यामेरामा तेज किराँतीका साथमा कुमार यात्रु, महाकुलुङ, छेसखाम, सोलुखुम्बु।
Indigenous Voice.
बुझौं वन्यजन्तुको आनीबानी, घटाउँ मानवसँगको द्वन्द्व र हानि नोक्सानी भन्ने मूल नाराका साथ 30औं वन्यजन्तु सप्ताह शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको आयोजनामा समूह र समितिको प्रदर्शनकारीहरूलाई संरक्षण सम्बन्धी तालिम प्रदान गरिएको छ। सोही अवसरमा उत्कृष्ट समूहहरूलाई सम्मान पत्र र नगद समेत हस्तान्तरण गरिएको छ। राष्ट्रिय निकुञ्जका सेक्टर स्तरीय भलिबल प्रतियोगिता सम्पन्न गरेको छ। शुक्रबार काठमाडौँमा एक औपचारिक कार्यक्रमको आयोजना गरी मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले तालिमसहित सम्मान गरिएको हो। सो कार्यक्रमको उद्घाटन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको वरिष्ठ संरक्षण अधिकृत तथा वरिष्ठ इकोलोजिस्ट हरिभद्र आचार्यले गर्नुभएको थियो। उहाँले सो अवसरमा सम्बोधन गर्नुहुँदै शिवपुरी निकुञ्ज संरक्षण र व्यवस्थापनको जिम्मेवारी निकुञ्जको कर्मचारी सँगसँगै स्थानीयको पनि महत्त्वपूर्ण भूमिका रहने भनाइ राख्नुभयो।
संरक्षण गर्दाखेरि त्यसको सधैँ सकारात्मक पाटो मात्रै हुन्न, नकारात्मक पाटो पनि छ। त्यो भनेको दुःखको कुराहरू पनि छ। अभिभावक भइसकेपछि बालबच्चा हुर्काउँदा आमाले जसरी दुःख भोगेको हुन्छ, त्यस्तै गरी तपाईँहरू पनि त्यो संरक्षणको अभिभावक हो। अभिभावकले त्यहाँको नरम करम अप्ठ्यारो पनि भोग्दै भोग्दै त्यसलाई आफ्नो अर्को पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्तासम्म पनि कम्तीमा पनि नबिगारिकन यो प्राकृतिक स्रोत दिउँ भनेर लागिरहनु भएको छ। अब त्यसमा तपाईँहरूको प्रयासले गर्दा नै यो शिवपुरी म यो नयाँ वर्षको 1 गते तपाईँहरूको क्षेत्रमा घुम्न गएँ मौकाले, यो गजबको मौका जुर्यो। किनभने अब अहिले काठमाडौँ बस्ने मान्छेहरूको चाहना बिस्तारै प्रकृतितिर ढल्किँदैछ। एकछिन भए पनि त्यहाँ प्राकृतिक मनोरम दृश्य या प्राकृतिक छटा, आनन्द, सुन्दरतामा मिस्यौँ भुलौँ भन्ने हुँदो रहेछ। अब म त पहिला काम पनि गरेको, 62 63तिर धन्य 3 वर्ष शिवपुरी नागार्जुन म सहायक वार्डेन भएर काम पनि गरेको। अहिले विभाग हुँदा पनि बेला बेला गइरहेकै ठाउँ हो। तर अरू मेरो फ्यामिली लगायतको अरू साथीहरूले ल जाउँ भन्नुभयो भनेपछि यसको महत्त्व कति छ त, यसरी जोडिएको छ। अब अहिले त्यो धाप ड्याम हुँदै यति मान्छे जाने रहेछ कि म त कल्पना पनि गर्न सकेको थिइनँ यति धेरै मान्छे जाँदो रहेछ। हामी फर्किँदै थियौँ, झन्डै 3 बज्दै थियो। 3 बजेको समय पनि मान्छे मोटरसाइकलमा गएछ, कोही कोही गाडीमा गएछ। किन गएछ? किनभने त्यहाँ प्राकृतिक सुन्दरता छ, केही समय भयो भने बिताउँ भनेर गएछ। अब त्यसलाई हामीले क्यास गर्नु पर्यो। मान्छे गइसकेपछि मान्छेसँगै मार्केट पनि जान्छ, तपाईँले प्रोडक्सन गर्नु पर्यो। त्यो मासले के कस्तो चिज महसुस गर्छ, मार्केटको हिसाबले के उत्पादन दिँदाखेरि त्यो बिक्री हुन्छ, त्योतर्फ यहाँ ध्यान दिनु पर्यो। त्यो पनि मैले पाएँ। त्यहाँ केही ट्राउट माछाको खेती हुन थालेको, केही चिया खेतीको सुरु हुन थालेको, केही होटल व्यवसाय सञ्चालन हुन थालेको। अब वन्यजन्तुले हामीले परापूर्वकालदेखि रोप्दै आएको कोदो, धान, मकैलाई असर गरिरहेको छ, त्यसलाई क्षति गरिरहेको छ। त्यसको क्षतिपूर्तिको लागि हामीले ठुलो लिस्ट पेस गरेछौँ र सरकारको प्राथमिकताको हिसाबले हेऱ्यो भने अरू विकास निर्माणदेखि लिएर सामाजिक सुरक्षाका कुराहरूले सधैँ पहिलो प्राथमिकता पाउँछ, संरक्षणले सबभन्दा अन्तिम प्राथमिकता पाउँदो रहेछ। हामी विभागबाट तपाईँहरूको समस्यालाई लडिरहेछौँ। विभाग मन्त्रालय हुँदै अर्थ मन्त्रालयमा यो जुन राहतको कुराहरू छ, राहतको धेरै रकम तिर्न बाँकी छ र अलिकति त्यहाँ ग्याप पनि भयो। म अघिल्लो वर्ष योजना शाखा नै हेर्थेँ, यहाँबाट झन्डै अन्तिमतिर मात्रै 2 करोड बराबरको राहत दिन बाँकी रहेछ, त्यो लिस्ट आयो। तर अन्तिममा सबै हामीले दिन सकेनौँ, किनभने अर्थ मन्त्रालयले सबै पैसा उपलब्ध गराएन, जब 5 करोड मात्रै भयो र अरू ठाउँमा पनि वितरण गर्दाखेरि केही पैसा अझै पनि बाँकी छ।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनले शिवपुरी राष्ट्रिय निकुञ्जको प्रमुख उद्देश्य भनेको पानीको मुहान संरक्षण गरी उपत्यकावासीलाई वितरण गर्नु रहेकोले प्राकृतिक संरक्षणमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको व्यवस्था भएपछि निकुञ्ज र स्थानीय बीचको सम्बन्धलाई थप मजबुत बनाउन सहयोग गरिरहेको बताउनुभयो।
गाह्रो कुरो हो, सधैँ संरक्षणमा लागि पर्न चाहिँ अलिकति गाह्रो छ। हामी लागि परेका छौँ। यो संरक्षण को अर्थ बुझ्न पनि अथवा संरक्षणको चाहिँ ले पुर्याएको योगदान बुझ्न पनि अलिक गाह्रो छ। एउटा मैले उदाहरण दिएर बेला बेलामा उदाहरण दिन्छु। कस्तो हुँदो रहेछ भने कुनै चाहिँ मान्छे एकदम शिथिल, एकदम सिकिस्त बिरामी भयो, बिरामी भइसकेपछि उसलाई त जोगाउनु पर्यो। जोगाउनुको भन्नुको मतलब चाहिँ उसलाई चाहिँ समर्थन के अरे संरक्षण गर्नु पर्यो। त्यतिखेर चाहिँ हामीले चाहिँ उसलाई जोगाउनको लागि अस्पताल बनाउनतिर लाग्यौँ भने उसलाई जोगाउन सकिँदैन। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ अहिलेदेखि चाहिँ समग्र संरक्षणको लागि, हाम्रो पनि संरक्षणको लागि र प्रकृतिको संरक्षणको लागि पनि अहिलेदेखि नै पुरा पूर्व तयारी गर्नुपर्ने हुन्छ। र संयुक्त राष्ट्रसङ्घ छ, यो अन्तर्राष्ट्रिय संस्था, विश्वको संस्था, त्यसले पनि भनेको छ यो विश्वको सङ्कट भनेको अरू यो गृहयुद्ध, विभिन्न चाहिँ धार्मिक चाहिँ विखण्डनहरू विभिन्नलाई भनेको छैन। तिनवटा चिजलाई चाहिँ विश्वको सङ्कटको रूपमा, पृथ्वीको सङ्कटको रूपमा लिएको छ। एउटा जैव विविधताको ह्रास, अर्को जलवायु परिवर्तन र अर्को भनेको चाहिँ प्रदूषण। अङ्ग्रेजीमा चाहिँ बायोडाइभर्सिटी लस, त्यसपछि क्लाइमेट चेन्ज र तेस्रो चाहिँ पल्युसन। यसको लागि हामीले काम गरिरहेको छौँ। संयुक्त राष्ट्रसङ्घले पनि के भनेको छ भने विश्वको सबै व्यक्तिले कुनै न कुनै किसिमले चाहिँ यी चिजहरूमा चाहिँ भूमिका खेल्न पर्छ। त्यो भइसकेपछि समग्र विश्वको समग्र प्रकृतिको चाहिँ संरक्षण हुन्छ, बचाउन सकिन्छ भनेको छ। यी तिनवटा चिज फेरि के छन् भने एक आपसमा चाहिँ सम्बन्धित छन्, अन्तर सम्बन्धित र अन्तर प्रभावित पनि छन्। जस्तै जलवायु परिवर्तन भयो भने के हुन्छ? जैव विविधताको ह्रास हुन्छ। जैव विविधता ह्रास भइसकेपछि के हुन्छ? प्रदूषण पनि हुन्छ। प्रदूषण भयो भने के हुन्छ? जैव विविधताको पनि ह्रास हुन्छ। जैव विविधता ह्रास भयो भने के हुन्छ त? जलवायु परिवर्तन पनि हुन्छ।
कार्यक्रमको अध्यक्षता गरिरहनुभएका शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष श्याम वाइबलले मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले स्थानीयलाई राहत व्यवस्थापन लगायत स्थानीयको दैनिकी सहजताका लागि समन्वयको भूमिका निर्वाह गरिरहेको भए पनि बजेट समयमा नआउँदा प्रभावितहरूलाई राहत वितरण गर्न नसकिरहेको गुनासो गर्नुभयो। अध्यक्ष वाइबलले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज वरिपरि बसोबास गर्ने स्थानीयले जल, जंगल, जैविक विविधता, वन्यजन्तुको संरक्षण गरिरहेको तर सरकारले मध्यवर्ती क्षेत्रलाई व्यवस्थित रूपमा संस्थागत गर्न नसकेको धारणा राख्दै मध्यवर्ती क्षेत्र नियमावली पुनर्निर्माण गरी व्यवस्थापन गर्नुपर्ने भनाइ राख्नुभयो।
आज हामीलाई हिजो त्यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज नाङ्गो डाँडा भइरहँदाखेरि हामीलाई नै चिन्ता हुन्थ्यो। त्यहाँको पानी खाइरहेका छौँ, त्यो पानी खाइरहँदाखेरि त्यो पानी वरिपरिको जङ्गल काटिरहँदा हामीलाई नै चिन्ता हुन्थ्यो। तर केही साथीहरू फेरि त्यही जङ्गलमा गएर रुख काटेर ल्याउने पनि तपाईँ हामी नै हो। त्यसैले उपभोग गर्ने पनि तपाईँ हामी नै हो, संरक्षण गर्ने पनि हामी नै हो। केही सचेत नागरिक, युवा सचेत नागरिक, स्थानीय जनताहरू भन्नुहुन्छ, मलाई बेला बेलामा झकझक्याउनुहुन्छ, हामी त 2073 सालमा मध्यवर्ती क्षेत्र घोषणा भएर गठन भएर आएदेखि स्थानीय जनताको नजरमा भन्ने हो भने निकुञ्ज त मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको अध्यक्षज्यूहरू भएको छ। तपाईँहरूको निकुञ्जले संरक्षण किन भएन? तपाईँहरूको निकुञ्जमा रुखहरू धेरै मासिन थाल्यो, किन हेर्नुहुन्न भन्न हामीलाई भन्नुहुन्छ। हामी पनि हामी स्थानीय जनताको प्रतिनिधि, तपाईँहरूलाई जति अधिकार छ हामीलाई पनि त्यति नै अधिकार हो। तपाईँहरूले जति अधिकार दिएको छ तपाईँहरूलाई भन्दा अलिकति कानुनले हामीलाई संरक्षण साथसाथै उपभोग पनि गर्नुपर्छ मध्यवर्ती क्षेत्रको भनेर हामीलाई अलिकति कानुनी रूपमा बाँधिएर हामीलाई पठाएको छ भने स्थानीय जनता तपाईँ हामी चाहिँ एउटा मानवताको हिसाबले प्रकृति संरक्षण, जल, पानी, रुख बिरुवा, वन्यजन्तु, त्यो ठाउँको प्रति नेपाल सरकारको प्रति जग्गा, यी सबै कुरो संरक्षण गर्ने तपाईँ हाम्रो दायित्व हो, जिम्मेवारी हो। यो जिम्मेवारी रहँदा रहँदा एउटा संस्थागत गर्नको लागि नेपाल सरकारले 2073 सालबाट हाम्रो जुन किसिमको मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति गठन गर्दै आजको दिनसम्म हामीले संरक्षणमा टेवा पुर्याउँदै आइरहेको छ। यसमा अलिकति कमी कमजोरीहरू रहेछ। यसमा अलिकति हामीले गर्न खोजेको र नेपाल सरकारले गर्न खोजेको कुराहरू अलिकति तारतम्यता नमिल्दो रहेछ। संरक्षणको नाममा मध्यवर्ती क्षेत्रमा रहेको केही कुराहरू उपभोग गर्ने कुरा क्रममा र स्थानीय तहले विकास निर्माण गर्ने क्रममा यसमा अलिकति बाधा अडचनहरू आउन थाल्यो र नेपाल सरकारले संरक्षण भनेपछि केही पनि छुन मिल्दैन, एउटा रुख दायाँ बायाँ पनि गर्न मिल्दैन, एउटा बाटोमा एक इन्ची पनि खन्न मिल्दैन र तपाईँ हाम्रो आवश्यकता पर्ने कुनै रुख पनि काट्न अप्ठ्यारो पर्छ भन्ने कुरा जुन नेपाल सरकार राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण ऐनले भन्छ भने अहिले स्थानीय सरकार सञ्चालन ऐनले फेरि वन जङ्गल संरक्षण, प्रति जग्गा संरक्षण सँगसँगै उपयोग उपभोग पनि गर्नुपर्छ भनेर आइरहेपछि स्थानीय सरकारले पनि त्यसलाई संरक्षण र उपभोग गर्ने जुन किसिमको अधिकार प्राप्त भइसकेपछि अहिले मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, मध्यवर्ती क्षेत्र र स्थानीय तहको एक किसिमको द्वन्द्व, उहाँहरूको अधिकार प्रयोग गर्न खोजेपछि एक किसिमको द्वन्द्व बढिरहेको छ। त्यो द्वन्द्व न्यूनीकरण गर्दै, द्वन्द्व न्यूनीकरण गरेर गर्ने भन्दैमा हामी वन जङ्गल छेउछाउमा रहेको प्राकृतिक स्रोत, वन जङ्गल, वन्यजन्तु, जल, यी सबै कुराहरूलाई संरक्षण गरेर दोहन गर्नतिर होइन, यसलाई संरक्षण गर्दै विकास पनि गर्नलाई, स्थानीय तहलाई पनि, हामी जनतालाई पनि सहजीकरण गर्नलाई हामीले मध्यवर्ती क्षेत्र नियमावली संशोधन मात्र होइन, अहिले नियमावली पुनर्निर्माणको सदस्य सचिव हाम्रो हरिभद्र सरै यहीँ हुनुहुन्छ। उहाँहरूले अहिले विभिन्न देशभरिका राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्रहरूमा, मध्यवर्ती क्षेत्रहरूमा छलफल चलाएर त्यसलाई पुनर्निर्माण गर्ने कार्य गर्न लागिरहेका छौँ।
कार्यक्रममा गोकर्णेश्वर नगरपालिका 1 सुन्दरीजल शिवपुरी समितिको अध्यक्ष नारायण श्रेष्ठ, शिवपुरी गाउँपालिकाको वडा नम्बर 1 शिवपुरी चिसापानी समितिको अध्यक्ष गोपाल तामाङ र ककनी गाउँपालिकाका ओखरपवा समितिको अध्यक्ष वीरेन्द्र तामाङ लगायतले सो अवसरमा आफ्नो भनाइ राख्नु भएको थियो।
महिला पत्रकारहरूको संस्था सञ्चारिका समूह नेपालको नौ महाधिवेशनले कमला पन्थीको अध्यक्षतामा नयाँ कार्यसमिति निर्वाचित गरेको छ। शुक्रबार भएको महाधिवेशनबाट पन्थीको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्यसमिति निर्वाचित गरेको हो। सर्वसम्मत गर्ने प्रयास गर्दा पनि सर्वसम्मत हुन नसकेपछि सञ्चारिका समूहको इतिहासमा नै पहिलो पटक दलीय प्यानलका आधारमा निर्वाचित भएको हो। निर्वाचनका लागि राजनीतिक दलका भातृ संगठनका रूपमा स्थापित पत्रकारका संघ संगठनहरू महाधिवेशन स्थलमा सक्रिय भएका थिए। निर्वाचन परिणाम अनुसार उपाध्यक्षमा बसन्ती बास्तोला निर्वाचित हुनुभएको छ भने महासचिवमा राधा खनाल निर्विरोध निर्वाचित हुनुभएको छ। यसैगरी सचिवमा उर्वशी बस्न्यात, कोषाध्यक्षमा साजना तामाङ र सदस्यहरूमा अजबी पौडेल, राधा कल्पना शर्मा, कालिका शिवाकोटी, तारा चापागाई, दिपा रेग्मी, विष्णु पन्थी र सम्झना वन निर्वाचित हुनुभएको छ। यसअघि महाधिवेशनको उद्घाटन मन्त्री पृथ्वी सुब्बा गुरुङले गर्नुभएको थियो। उहाँले कार्यक्रमको उद्घाटन गर्नुहुँदै सामाजिक सञ्जालका कारण बढ्दो विकृतिलाई रोक्न सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोगले आपराधिक क्रियाकलापहरू बढ्दो रहेको बताउनुभयो।
साइबर चाहिँ क्राइम यति धेरै बढ्दै गयो, त्यो चाहिँ के का माध्यमबाट हुन्छ, यही चाहिँ तपाईँको कम्युनिकेसनको माध्यमबाट गइरहेको छ, यही चाहिँ टेक्नोलोजीको माध्यमबाट गइरहेको छ भनेदेखि त्यसमा राज्यले कहीँ न कहीँ शान्ति सुव्यवस्था कायम गर्नुपर्ने होला, जसले हत्या हिंसा बढाइरहेको छ त्यसलाई रोक्नुपर्ने होला। अब चाहिँ के अरे समाचारको बुलिङ हुन्छ, मिसिङ हुन्छ, फिसिङ हुन्छ, अर्का चाहिँ तपाईँको के अरे अहिले जसले जे लेखिदिनु भएको छ आइडेन्टिटी ढाँटेर फेक आइडी बनाएर मन पनि लेखिरहेको छैन, सामाजिक सद्भाव भत्काइराखेको हुन्छ, हाम्रो चाहिँ के अरे जातीय सद्भाव चाहिँ टुक्राइराखेको हुन्छ, धार्मिक सहिष्णुता भत्काइराखेको छ, हाम्रो जे खालको सांस्कृतिक सहअस्तित्वलाई चाहिँ भत्काइराखेको छ। तपाईँ कल्पना गर्नुहोस् त, आज नेपाल चाहिँ के अरे किन यस्तो चाहिँ कमजोर बन्दै गइरहेछ? सोसियल्ली, पोलिटिकल्ली मात्रै होइन, कल्चरली यति धेरै कमजोर बनाएको छ। किनभने सबैले बुझेको, मैले त बुझेको थिएँ भने पहिले पहिलेको भाषा भन्दाखेरि साम्राज्यवादीहरूले, उपनिवेशवादीहरूले कुनै मुलुकलाई चाहिँ के अरे हस्तक्षेप गर्नु पऱ्यो भने पहिला उसले आक्रमण गर्ने त्यहाँको कल्चर हो। त्यो कल्चर यति धेरै बलियो हुन्छ, उसले सबै मान्छेलाई एक ठाउँमा बाँधिराखेको हुन्छ जबरजस्त रूपमा। त्यो कल्चरलाई चाहिँ के अरे भत्काइदियो, त्यो दही जस्तै जमेको चाहिँ त्यो संस्कृतिलाई चाहिँ टुक्राइदियो भने, त्यहाँ चाहिँ खण्ड खण्ड बनाइदियो भने जनता धेरै कमजोर हुन्छ। जनता धेरै कमजोर भएपछि त्यसले चाहिँ आक्रमण गर्न या त्यो उपनिवेश बनाउन सहिलो हुन्छ भन्ने पहिलेको पोलिसी थियो। त्यो यो पुरो पोलिसी या चाहिँ स्ट्राटेजी पुरानै भए पनि अहिले पनि विभिन्न सन्दर्भमा चाहिँ मुलुकलाई कमजोर बनाउने, हाम्रो पोलिटिकल पार्टीहरूलाई कमजोर बनाउने, जनतालाई कमजोर बनाउने कुरा त्यो भएको छैन, अहिले पनि भइरहेछ। नयाँ कलेबरमा भएको छ, नयाँ चाहिँ के अरे संयन्त्रबाट भइराखेको होला, नयाँ प्रविधिबाट, नयाँ प्रक्रियाबाट भइराखेको होला, तर त्यो भइरहेछ नि। त्यस कारणले मुलुकको चाहिँ यो चाहिँ संवेदनशीलताको विरुद्धमा चाहिँ जाने चाहिँ चिजहरूलाई चाहिँ हामीले नियमन गर्नुपर्छ भनेको भयो। हाम्रो देश चाहिँ टुक्रे टुक्रो चाहिँदैन भन्यो भने त्यो बेग्लै कुरा हो। दोस्रो कुरा, म अस्ति पनि एउटा चाहिँ कुरा चलिरहेको थियो कि एउटा पाकिस्तानीले भन्यो, तँलाई संसारमा सबभन्दा मनपर्ने देश कुन चाहिँ हो भन्दाखेरि म नेपाल हो भन्छ। उसको तर्क छ, लजिक छ, उसले किन नेपाल मन परेको? किनभने नेपाल यति धेरै धार्मिक सहिष्णुता भएको मुलुक छ कि त्यहाँ हामी मुस्लिमहरूमाथि अहिलेसम्म कुनै त्यस्तो अपमान भेदभाव छैन। त्यहाँ हिन्दूहरू पनि त्यसरी बसिराखेका हुन्छ, बुद्धिस्टहरूको चाहिँ त्यही छ, त्यहाँ किराँतहरू होला, अरू अरू होला, अरू अरू होला होइन, क्रिस्चियनहरू होला, भने सबै यति धेरै चाहिँ तपाईँको मेरो धार्मिक सहिष्णुता यस्तो छ कि हामी मुस्लिमहरूको चाडमा चाहिँ हिन्दूहरू आएर बुद्धिस्टहरू आएर चाहिँ तपाईँ चाड मनाइराखेका हुन्छ। हामी मुस्लिमहरू पनि नेपालमा त अन्तत त्यो सम्भावनै छैन। नेपालमा हामी दसैँमा चाहिँ हामी टिको लगाउनु गइराखेका हुन्छ, टिको लगाइराखेका छौँ सडकमा गएर, हामी तिहारमा टिको लगाइराखेका हुन्छौँ हिन्दूहरूसँग मिसिएर। यो धार्मिक सहिष्णुताको अनुपम उदाहरण कहीँ छ भने त्यो नेपाल हो। तर आज यसैमाथि हमला भएको छ सोसल चाहिँ नेटवर्कको चाहिँ माध्यमबाट, अनलाइन मिडियाको माध्यमबाट। त्यो कुरा त हामी सबैले स्वीकार्छौँ नि। त यो कुरा यो चाहिँ यो सुरु भयो भने हाम्रो मुलुक कमजोर बन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै चाहिँ सांस्कृतिक सहअस्तित्व, हामी 142वटा जात जातिका मान्छेहरू बस्ने ठाउँ, यति सानो मुलुक, 124 भन्दा बढी भाषाभाषीको मान्छेहरू बस्छन् यहाँ, यति धेरै विविधता छ। त्यो यो चाहिँ यो डाइभर्सिटीभित्र युनिटी खोज्ने कुरा त, र जसरी चाहिँ हामी मिलेर बसिरहेका छौँ, सांस्कृतिक सहअस्तित्व छ, जातीय सद्भाव छ हाम्रो, त्यही जातीय सद्भावलाई भत्काउन खोज्दैछ नेपालीलाई कमजोर बनाउन लागि। त्यही हाम्रो जे जे ठुलो प्रोपर्टी थियो, जो चाहिँ तपाईँको पुँजी थियो होइन, त्यो चाहिँ जो सांस्कृतिक चाहिँ सहअस्तित्व छ हाम्रो। म चाहिँ जस्तो मैले भन्छु, म चाहिँ लेख्दाखेरि मैले संविधानमा चाहिँ के अरे उसमा चाहिँ के अरे कुनै जनमतमा चाहिँ लेख्नु पऱ्यो, के अरे सेन्ससमा लेख्नु पऱ्यो भने म आफूलाई बुद्धिस्ट भनेर लेखेको हुन्छु, तर म मोर देन हिन्दू हो। नेपालको हिन्दूहरूले चाहिँ भन्दा हामी गुरुङहरूले बढी चाहिँ के अरे दसैँ मानिराखेका हुन्छ।
सो अवसरमा 6 जना पत्रकारलाई विभिन्न विधाका पुरस्कारहरू वितरण गरिएको थियो। सो अवसरमा सञ्चारिका समानता पुरस्कार 2080बाट पत्रकार धनु विश्वकर्मालाई पुरस्कृत गरिएको छ भने स्वर्गीय उमा सिंह पत्रकारिता पुरस्कारबाट धनुषा जनकपुरकी पत्रकार सपना कुमारी कर्णलाई पुरस्कृत गरिएको छ। सञ्चारिका प्रोत्साहन पुरस्कारबाट इन्डिजिनस टेलिभिजनमा कार्यरत पत्रकार डोल्मा शेर्पा र रातोपाटी.कममा कार्यरत सरिता थारूलाई प्रदान गरिएको छ। यसैगरी सञ्चारिका अग्रणी सम्मानबाट डाक्टर हरिकला अधिकारी र वरिष्ठ पत्रकार उषा लोहनीलाई सम्मान गरिएको छ। सञ्चारिका समूह नेपालकी अध्यक्ष विमला तुम्ख्याको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्मा, उपाध्यक्ष नितु पण्डित, संस्थापक अध्यक्ष वन्दना राणा, पूर्व अध्यक्ष बबिता बस्नेत लगायतले सञ्चारिका समूह नेपाल महिला पत्रकारको अधिकारको वकालत गर्ने दरिलो खम्बा भएको भनाइराख्नुभयो।
अध्यक्ष भएर आउँदा यहाँहरू अघिल्लो वक्ताहरूले भन्नुभयो जस्तै संस्थामा फेरि पनि असीमित चुनौतीहरू थियो। कोभिड, आर्थिक मन्दी, परियोजनाहरू सीमित भएको कारण मेरो टिमलाई सुरुवाती समयदेखि नै चुनौती थियो। यो बीचमा लामो समयदेखि सहकार्य गरेर आएका साझेदारी संस्थाहरू अलग भए। एकैपटक सबै जस्तो स्टाफहरू संस्थाबाट अन्यत्र जाँदा संस्थाले ठुलो चुनौतीहरू झेल्नु पर्यो। जुन किसिमको संस्था सकिनै लाग्यो भन्ने, भाषिनै लाग्यो भन्ने, जुन सञ्चारिका सकियो भन्ने भाष्य निर्माण गरियो, यहाँहरू सबैलाई थाहा छँदैछ। हामी किनभने यो सबै सञ्चारिका समूहको परिवार आज यहाँनिर आबद्ध भएको छौँ, जम्मा भएको छौँ। त्यो आफैमा गलत हो। आर्थिक सङ्कट थियो, तर जसरी हल्ला फैलाइयो त्यो सही भएको भए आज संस्था झोलामा हुन्थ्यो। उहाँहरूलाई म स्मरण गराउन चाहन्छु, संस्थामा हाल प्रत्येक महिना संस्था सञ्चालनको निम्ति परियोजनाबाट स्टाफहरूको तलब आउने भन्दा अलग्गै 1 लाख खर्च छ। तर म जाँदै गर्दा आउने कार्य समितिको निम्ति मैले एक पैसा पनि चाहिँ नि बाँकी नराखी म जाँदैछु। यो संस्थाले 25 वर्ष पार गरिसक्दा संस्थामा सधैँ आर्थिक चुनौती रहनु तपाईँ हाम्रो साझा चुनौती हो। र अर्को कुरा, संस्था सकियो अथवा बिग्रिएको संस्था बनाउन आउँछु चाहन्छु भन्ने र संस्थाभित्र र बाहिरको केही साथीहरूलाई म भन्न चाहन्छु, त्यो अवस्था यदि पक्कै हो भने सुधार गर्न तपाईँहरूले चाहिँ के के पहल गर्नुभयो, के के कदम चाल्नुभयो, आफ्नो सहजता अनुसार गफ गर्ने ती व्यक्तिहरूलाई भन्न चाहन्छु, आचरण आफ्नो हो। मलाई लाग्छ आर्थिक मन्दीको बीच पनि हामीले हाम्रो गतिविधि र कार्यक्रमहरूलाई गतिशील बनायौँ। गतिशील मात्रै म भन्दिनँ, अझ शानदार रूपमा हामीले हाम्रो कार्यकाल सम्पन्न गऱ्यौँ। यति हो, अलिक सहज वातावरण भएको भए अलिक बढी गर्न सकिन्थ्यो कि साथीहरूले अझै मैले चाहे जसरी नै साथ दिएको भए अझै राम्रो हुने थियो कि। यो भीषण परिस्थितिमा हामीले अग्रगामी छलाङ मार्यौँ, आन्तरिक अवस्थाहरूलाई चुस्त दुरुस्त गरेर आयौँ। अफिस नै ताला लाग्यो भनेर हल्ला फिजाउने ती साथीहरूलाई म भन्न चाहन्छु, फेरि पनि संस्थाहरूबाट, तपाईँहरूबाट संस्थाले आलोचना होइन, प्रेम र सकारात्मक सहयोगको अपेक्षा राखेको थियो।
जति पनि आफ्नै नाम पहिचान फलानु ज्यू भनेर हामी यहाँसम्म आइरहेको छौँ, त्यो केले दियो भन्दा पत्रकारिता क्षेत्रले नै दियो। वन्दना राणा आज कहाँ हुनुहुन्छ त भन्दा सिडा कमिटी भनेको युनाइटेड नेसनको सानोतिनो कमिटी नै होइन क्या, त्यत्रो ठुलो उहाँले चाहिँ नि विश्वमा एउटा त्यस्तो नेपालको नाम राखेर गरिरहनु भएको छ। र त्यो कहाँबाट भन्दाखेरि सञ्चारिका समूहको पूर्व अध्यक्ष जो चाहिँ मिडिया ब्याकग्राउन्डको हुनुहुन्थ्यो, जो चाहिँ नेपाल टेलिभिजनमा काम गर्नुहुन्थ्यो, सानोतिनो अवसरै होइन। निर्मला शर्मा जसले आज चाहिँ नि नेपाल पत्रकार महासङ्घको अध्यक्ष हाँकिरहनु भएको छ। भनेपछि हाम्रा समस्या मात्रै छैनन्, हाम्रा चुनौतीहरू मात्रै छैनन्, छन् चुनौतीहरू छन्। ती चुनौतीहरूलाई सामना गर्दै हामी कसरी अगाडि बढ्ने? हामीले वर्षौँसम्म भन्यौँ पत्रकारितामा महिलाका यो समस्या त्यो समस्या हुँदै हुँदै अहिले त कस्तो भयो भने मान्छेले बाटोमा हिँड्दा पनि ए तपाईँहरू त कस्तो समस्या हुँदो रहेछ कि पीडितलाई प्रोजेक्ट गराए जस्तो के पत्रकार त त्यस्तो पनि होइन के। महिला पत्रकारहरू त्यस्तो ठुलो पीडितलाई प्रोजेक्ट गरे जस्तो गरेर गरिनुपर्ने कुरा पनि होइन। एउटा विश्वमा पत्रकारिताको जुन एउटा नाम सम्मान इज्जत जुन छ त्यो हामीले प्र्याक्टिस गर्न सक्छौँ। अब त्यसको लागि केही कुरा चाहिँ हामीले गर्नुपर्नेछ। त्यो कुरा के भने आफूले आफैलाई प्रमाणित गर्नुपर्नेछ। यो समस्याका आफैले धेरै कुराहरू के छ भन्दाखेरि आफैले आफैसँग प्रतिस्पर्धा गर्नुपर्नेछ, जुन हामी गरि नै रहेको छौँ। र अर्को कुरा के छ त भन्दाखेरि हामीले सञ्चारिका समूहको जति बेला स्थापना गरेका थियौँ 2052 सालमा, त्यति बेला चाहिँ नि दुईटा यसको उद्देश्य थियो, एउटा चाहिँ पत्रकारिता क्षेत्रमा महिलाको सहभागिता बढाउने र अर्को चाहिँ पत्रकारिता क्षेत्र, पत्रकार भनौँ न मिडियामा महिलाको पोजिटिभ इमेज, सकारात्मक छविलाई प्रवर्धन गर्ने भन्ने चाहिँ थियो। र त्यो दुईटाको लागि हामीले धेरै कोसिसहरू गऱ्यौँ होइन। त्यति बेला जति बेला चाहिँ बलात्कार भएको बच्चीहरूको, किशोरीहरूको यत्रो यत्रो फोटो पेपरमा छापिन्थ्यो, हामी कहाँ गएनौँ। पुलिसले पहिला हामीले मिडियाको पत्रकार हाम्रो चाहिँ नि के अरे यो एडिटरहरूसँग मिटिङ गऱ्यौँ। एडिटरहरूले के भन्नुभयो त्यति बेला भने हामीले त यो क्रेडिबिलिटीको लागि राखेको हो, नेपाल प्रहरीले फोटो पठाउँछ भन्नुभयो। नेपाल प्रहरीसँग मिटिङ गऱ्यौँ। यस्तो के के गरेर धेरै कुराहरू सञ्चारिका समूहको कारणले महिलाको सकारात्मक छवि प्रवर्धन गर्नमा मिडियाको धेरै ठुलो भूमिका चाहिँ नि छ।
संस्थालाई अगाडि लग्नलाई त धेरै ठुलो प्रतिबद्धता चाहिन्छ, धेरै ठुलो त्याग गर्नुपर्छ, धेरै टाइम डेडिकेट गर्नुपर्छ। यो मैले सक्दिनँ होला, मैले त युएनको जब पनि थियो, यो सक्दिनँ होला ला। सबै साथीहरू के भन्छ, तपाईँ नउठ्यो भने हामी पनि छोड्छौँ, तपाईँकै अनुहार हेरेर आएको हामी कार्य समितिमा, तपाईँ नबस्ने भए त हामी किन बस्ने भनेर अधिकांशले भन्यो है। अहिले कोही कोही म यहाँ अनुहारहरू देखिरहेको छु होइन। त्यसो भनेपछि आपत पर्यो, बिचरा साथीहरूको लागि पनि उठ्दिन पर्यो। ल भनेर म निर्विरोध अध्यक्षको रूपमा निर्वाचित भएँ। तर अध्यक्षको रूपमा निर्वाचित भएपछि यति धेरै कार्यभार हुँदो रहेछ। त्यो संस्थालाई मलाई त्यत्रो ट्रस्ट गरेर अगाडि लग्ने संस्थालाई मैले त राम्रै बनाउन पर्यो नि त्यो संस्थालाई भनेर म सक्दिनँ यो दुईवटा ठाउँमा हात हाल्न भनेर मैले युएनको जागिर छोडेँ होइन। सो युएनको जागिर छोडेर फुल टाइम सञ्चारिका समूहको अध्यक्षको काममा म सीमित भएँ भनौँ या म फराकिलो भएँ भनौँ। त्यसरी चाहिँ नि सञ्चारिका समूहको स्थापना गरे हो। यो आज मैले किन भनिरहेको छु भने हामीले नयाँ नेतृत्व चयन गर्दाखेरि त्यो सोच्न पर्यो कि त्यो कार्यभार हो कि यो एउटा खालि पोजिसन होइन है, यो संस्थालाई अगाडि लग्नलाई मैले के गर्नुपर्छ। जस्तो हामीले स्थापना गर्ने बेलामा द्वन्द्वकालको समय थियो, यति धेरै चुनौतीहरू थिए, न डोनर फराकिलो थियो न सहयोग फराकिलो थियो होइन। भने त्यस्तो किसिमको बेलामा पनि अघि जति पनि यहाँ कुराहरू मेन्सन भयो, हाम्रो कार्य समितिले लेखमालाको कुरा अरूहरूले पनि गर्नुभयो होइन, मिडिया अनुगमनको कुरा बबिताजीले गरिराख्नु भएको छ, यति राम्रो कामहरू भएको थियो। त्यसपछि आएर हामीले सशक्त कसरी बनाउने भनेर यो समानता भनेर नाम राखेको समानता पुरस्कारको याद छ मलाई होइन। त्यो सबै कुराको लागि बिस्तारै बिस्तारै त्यो बेलामा एकजनालाई दुईजनालाई दिन्थ्यो पुरस्कार, आज वृद्धि भएर त्यति धेरै भएको छ। तर माहौल द्वन्द्वको समय थियो, एकदमै गाह्रो समय थियो। त्यो हुँदाहुँदै पनि यतिका धेरै कार्यक्रम गरेर हामीले चाहिँ नि अगाडि सञ्चारिका समूहलाई ल्यायो। आज त्यो माहौललाई तुलना गर्दाखेरि त एकदमै राम्रो फराकिलो लोकतन्त्रको अभ्यास छ, सुशासनको अभ्यास होला। यो सबै कारणले गर्दा सञ्चारिका समूह हुन त अहिले वर्किङ वुमेन जर्नलिस्ट पनि छ, हुन हुँदैन भने होइन, जति भयो राम्रो, आवश्यकता धेरैको छ। तर एउटा सञ्चारिकाको परिचय यस्तो छ कि महिला सञ्चारकर्मीहरूको संस्था हो भन्ने कुराको त्यो पहिचान, फेरि महिला पत्रकार भन्ने कि नभन्ने भन्ने पनि कुरा आउँछ होइन, त्यो पहिचानले गर्दा यसको सोल आइडेन्टिटीले पनि यसको कम्पेरिटिभ एडभान्टेज छ। भनेपछि अहिले माहौल पनि राम्रो छ, कम्पेरिटिभ एडभान्टेज छ। हामीले सुरु गरे भन्दा आज यत्रो माहौल पनि वृद्धि भएको छ भनेपछि यो त झन् झन् विकास भएर अगाडि जान पर्यो।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव र टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.